ल, यस्तो जाडो छ कि कति बज्यो भने ठ्याक्कै 4 बजेछ। अहिले चाहिँ म उठेर पनि के भयो भने तल जेठा दाई अशोक दाईको चाहिँ गुवाली बनाउने अनि टिन लाउनु हुने अरे। अनि टिन चाहिँ फेरि दिक्तेलबाट बोकेर ल्याउनु पर्ने, 4-5 भाइ कतिजना गएर। अनि जाउँ है भाइ भन्नुहुँदै थियो हिजो। अनि दाइहरू चाहिँ उठिसक्नु भएछ। अनि फोन गर्नुभएको थियो, अनि तल भेटेर गएर टिन चाहिँ लिएर आउनु पर्ने छ गुवालीमा लाउनुलाई। यस्तो छ ल गाउँघरमा। आइया, जाडो चाहिँ जाडो छ, तर भरे काम गरेर तातो हुन्छ। यतै आउँछ कि। जाडो छ एकदम, तर एकछिन हिँडेपछि जाडोमा जिउ चाहिँ तातिन्छ है। हिँडेपछि जिउ तातो हुन्छ। बसिरहेको भने चाहिँ खटाउदिन्छ। म त मस्त सुतिरहेको त।
अब ऊ भइहाल्छ त नि।
खोल्छ नि?
खोलिहाल्छ।
कहाँबाट हौ?
माथि घर गएर बिहानै गएर।
हामी जाँदैछौँ है। बल्ल बल्ल उज्यालो भयो अनि साउजी पनि आउनुभयो। अब यहाँबाट हामी गुटुङ टुङ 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 टिन चाहिँ लगेर जानुपर्ने हुन्छ। जाडोमा जिउ तताउनु। ल।
त्यहाँ 18 पात हाल्नु, 6 पात हाल्नु।
ल, हामी चाहिँ चार भाइ छौँ। चार भाइले कति पात छ भने छ छ पात। आमामा, गरौँ त गरौँ छ।
कति कति पात छ?
छ छ पात भन्नुभएको होइन? जाडोमा अब तातो हुन्छ जिउ। ल, चिसोमा गुटुङ टुङ। केटोलाई अलिक लोड पुगेन के र?
यो सबै बोक्थ्यो रहेछ नि त यसो। बोक्छ नि राम्रो।
दह्रो छ नि त। यस्तो जाडो, भारी बोकेर तातो हुन्छ, गर्मी हुन्छ भनेर पन्जा सन्जा पनि लिएन हात त। अनि आइस हुने रहेछ, आइस। 1 घन्टामा पुगिन्छ दाजु हामी बिसाउँदै बिसाउँदै।
ल हाम्रो मर्निङ वाक चाहिँ यसरी हुन्छ गाउँमा, बिहानै बिहानै यसरी टुइका टुई बोकेर हिँडेपछि एकदम खाएको पनि पच्ने, तन्दुरुस्त भइन्छ एकदम।
तातो पनि
हजुर,
तातो पनि हुने।
लोकल हेर्दा चाहिँ मर्नु आँटेको जस्तो देखिन्छौँ हामी गाउँमा बस्नेहरू, तर तागत धेरै छ हामीसँग। ल यस्तो छ है। ल सिगान चाहिँ चुइसक्यो।
यसमा चाहिँ एक बन्देल हो, एक बन्देलको रोल चार बन्देल छ, चार भाइले बोकेको।
हजुर, सबै के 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 भन्दा ल चिटिकी लागेर
त्यसो भने एक बन्देलको रोल यो।
बिसाइदिनु। ल हामी लगातार हिँड्दैछौँ। टुइका टुई तातो हुन थाल्यो अब चाहिँ, जिउ तात्यो एकदमसँगले। ओहो मेघे चौतार आइपुग्यो। एकछिन यहाँ बिसाएर हामी यहाँ तल हाम्रो रोसक भाइकोमा चाहिँ नि गाई छ अरे, गाई हेर्नु जाने भन्दैछ केटो, गाई पाल्ने अरे हरिबहादुरले। अनि हामी एकछिन तलतिर जाँदैछौँ। ल ल अशोक दाई जेठा, यता चाहिँ
चित्र पनि
साइला राईको के छ त?
भने यो गाई हो भन्ने थियो त्यो सानो फेरि के भयो त अनि कुरा?
ए चित्र त
बिर्स्यो होला भनेर।
मजाले बन्दो रहेछ त साइला राईले त,
हजुर चित्र बनिन्छ त।
खतरा। भर्खर बिहाको रहेछ। हान्छस् सुबानी छ होला नि। आबा ए आबा नतर्सिन, आइज आइज आ पो गर्छ लौ, आइज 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 आइज, छुई माग्दैन त हौ। आइ लादिन हौ, लादिन हौ तेरो बच्चालाई। ल केटाहरूको दाम अलिकति मिलेन, गाई नलाने भयो। अब लाग्यो हामी। हजुर के माछ बनाउनु भएको? ए के को बोट रहेछ त्यो? हजुर
बाबा अनि के अनि बनाउनु भएको?
ए
मासु बनाउनु भएको?
ल हामी चाहिँ बल्ल बल्ल घर आइपुग्यौँ। अनि अब चाहिँ नि यहाँ चाहिँ दाजैको
खोइ माथि राख्ने कि तल?
गुवाली टिनले छाउनु पर्ने भयो।
ल।
थाम्छ होइन त? ल, एक बन्देलको रोल यहाँ राख्यो, अर्को बन्देलको रोल यता, अर्कोको यता, यता, एक एक बन्देलको रोल।
आयो। ल। उफ। ल, अनि दाइको खोलमा चाहिँ यहाँ छ। यो चित्र हटाएर यसमा छाउनेवाला हुनुहुन्छ है। ल, जरेलो कति निस्क्यो नि। ल, गलियो एकछिन बिसाएर अनि उकालो टाढ।
एकछिन।
आइया। हजुर। ओ सानो मान्छे, के छ हालखबर? हाँ, ठिक छ? के खाएको? हाँ, के खाएको?
भन्ने कुरा भयो। आउनु नि त त्यहाँ सानो सानोहरूलाई पनि म दिन्छु। यो अलिकति राम्रो छ।
हाम्रो खाजा चाहिँ यस्तै हुन्छ, अर्ग्यानिक माटोमा फलेको जरेला खाने हो।
खाने हो जरेला, करेलाको माउ जरेला टक्कसँगले खाने हो।
खाइदिनुहोस् न। उफ, ल म चाहिँ जरेलो करेलो खाएर पनि उकालो लागेँ, काम धेरै छ। आइ, गाह्रो छ, गाह्रो छ गाउँघरमा उकाली ओह्राली हिँडेर। उफ बाबै हो र
खै पुग्यो त?
होइन नि, डोको बन्नुभएको।
डोको।
अनि कस्तो चोया त कलिलो भयो कि क्या धेर।
होइन, कलिलो।
तोरी पनि पाक्नु लाग्यो अब। अब यो तोरी फेरि उखेलेर त्यहाँ चिटिकी लाएर फेरि खाल्डो खन्नुपर्ने छ बिरुवा रोप्नुलाई। कामहरू एकदम तीव्र रूपमा गर्नुपर्ने हुन्छ। यहाँ तुपाको गाउँ उम्रिँदैछ यता, उता फलिसक्यो। कामै काम, कामै काम। बुढो मान्छे कता गएछ? ओ तुपा,